राष्ट्र ब्याङ्कको वित्तीय साक्षरता ढाँचा चाहिँ राख्नु भएको छ, ठिक छ। वित्तीय साक्षरता भन्नाले व्यक्तिको आफ्नो आम्दानी, खर्च, नगद तथा लगानीको बिमा, अन्य वित्तीय सेवा सही निर्णय गर्न आवश्यक ज्ञान, सिप र व्यवहार है, व्यवहार पनि राख्नुभएको छ है, व्यवहार पनि राख्नुभएको छ। व्यवहार प्राप्त गर्नु हो, ठिक छ। नेपालमा वित्तीय पहुँच र डिजिटल सेवाको विस्तारसँगै कमा गर्नु पर्यो यहाँ, सँगै वित्तीय साक्षरता अभिवृद्धि गर्ने नेपाल राष्ट्र बैङ्कले वित्तीय साक्षरता ढाँचा 2022 जारी गरेको हो, ठिक छ। दृष्टिकोण हो, यसरी हेर्नुहोस् त, समृद्ध नेपालको लागि वित्तीय रूपमा चाहिँ सचेत र सक्षम नागरिक सक्यो। यो वित्तीय कारोबार गर्न औपचारिक माध्यमहरू ठिक राख्नु भएको छ, एकदम राम्रो। उद्देश्यहरू नि एकदम एक्ज्याक्ट तपाईँले चाहिँ राख्नु भएको छ, कसको भन्दाखेरि हाम्रो ढाँचा अनुसार नै राख्नु भएको छ। नेपाल राष्ट्र बैङ्कले वित्तीय साक्षरता ढाँचा वित्तीय साक्षरता रूपमा सशक्त बनाउँदै समावेशी, सुरक्षित र दिगो वित्तीय प्रणालीको विकास महत्त्वपूर्ण भूमिका खेल्दछ, ठिक छ। यी कुराहरू पनि ठिक छन्। त्यस पछाडि के राख्नु भएको छ भन्दाखेरि वाणिज्य बैङ्क वित्तीय प्रणालीको मेरुदण्डको रूपमा रहेको वाणिज्य ब्याङ्कहरूले आधुनिक अर्थतन्त्रमा उत्पन्न महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दछन्। अहिले वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 20 वटा रहेका छ, ठिक छ। परीक्षा चाहिँ अब राख्नुभयो, तर अब पूर्ण ब्याङ्क भनिन्छ किन भन्दाखेरि यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले प्रोभाइड गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सम्पूर्ण सेवाहरू प्रोभाइड गरेको हुनाले, प्रदान गर्ने भएको हुनाले यसलाई चाहिँ हामी वाणिज्य यो तपाईँको पूर्ण ब्याङ्क भनिन्छ। र यसका मुख्य बुँदाहरू, मुख्य कारणहरू तल यस प्रकार प्रस्तुत गरिएका छन् भनेर राख्छौँ है। चालु बचतका कुराहरू राख्नुभयो, आरटिजिएसका कुराहरू राख्नुभयो, एकदम राम्रो लेख्नु भएको छ। यो कुराहरू चाहिँ ठिक छ, गुड। नेपालमा राष्ट्रिय वाणिज्य सरी वाणिज्य ब्याङ्कहरूको चाहिँ आवश्यक सुधारहरू, एनपिएलको कुरा हो। हेर्नुहोस् त यहाँ गैर निष्कासित कर्जाहरू, एनपिएलको कुराहरू राख्नु भएको छ, ठिक छ। साख डिजिटल र सेवाहरूको राखिदिनु भएको छ, साइबर सिक्युरिटीका जोखिमहरूको कुरा राखिदिनु भएको छ, पारदर्शिता र ग्राहक मैत्री सेवाहरूको कुरा राखिदिनु भएको छ, ठिक छ, ठिक लेख्नु भएको छ। ल, अरू के छ भन्दाखेरि हरित बैङ्कको परिचय, यसको महत्त्व र लागू गर्नुका चुनौती समेत लेख्नुहोस् भनेर चाहिँ। हरित बैङ्किङ भन्नाले बैङ्क तथा वित्तीय संस्थाले आफ्नो दैनिक कार्य सम्पादन, सञ्चालन तथा वित्तीय लगानी गर्दा वातावरण संरक्षण, प्राकृतिक स्रोतको दिगो पहुँच र जलवायु परिवर्तन न्यूनीकरणलाई प्राथमिकता दिने अभ्यासलाई बुझाउँछ। एकदम कम्प्लिट डेफिनेसन। यस अवधारणाले कागज रहित बैङ्किङ, डिजिटल सेवा, ऊर्जा तपाईँको दक्ष प्रविधिको प्रयोग तथा वातावरणलाई चाहिँ हानि नगर्ने परियोजनामा चाहिँ लगानी गर्ने कार्यलाई चाहिँ प्रोत्साहन गर्छ, ठिक छ। यो पनि राखिदिनु भयो। महत्त्व सरहमा चाहिँ परिचयमा राख्नु भएको छ, ठिक छ। हरित ब्याङ्किङको महत्त्व, वातावरण, कार्बन उत्सर्जन, कागजको प्रयोग, दिगो आर्थिक विकास, नवयोजना, ठिक छ। यो कुराहरू यी उहाँहरूले चाहिँ राख्नुभयो, ठिक छ। कुराहरू चाहिँ आएछ, एक्ज्याक्ट कुराहरू छन्। जलवायु परिवर्तनसँग सम्बन्धित ऊर्जाका कुराहरू, हरित वित्तीय, ठिक छ, यी कुराहरू चाहिँ ठिक छन्। ल, त्यस पछाडि लागू गर्नुपर्ने चुनौतीहरू चाहिँ के के छन् त? ब्याङ्किङ क्षेत्रमा डिजिटल प्रविधि र पूर्वाधार नपुगेको कारणले गर्दा, ठिक छ। यो सफ्टवेयरका कुराहरू राख्नुभयो। ग्रामीण क्षेत्रमा ग्राहकहरूमा चाहिँ हरित ब्याङ्किङको बारे जानकारीका कुराहरू राख्नुभयो। इन्टरनेटको पहुँच सबै ठाउँमा छैन, ठिक छ, ओके। यस सम्बन्धी स्पष्ट नीति नियम लागू गर्न आवश्यक नभए, यो लागू नभएको अवस्था छ चुनौती, होइन। त्यस पछाडि बनेका नीतिहरू व्यवहारमा चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन नहुनु, ठिक छ। ठिक छ, यी कुराहरू चाहिँ ठिक छन्। हरित ब्याङ्किङ वातावरण संरक्षण र दिगो विकासका लागि के लेख्नु आयो लागि अत्यावश्यक है, अत्यावश्यक छ। उचित नीति, प्रविधि र जनचेतनासँग यसको सफल कार्यान्वयन सम्भव हुन्छ भनेर चाहिँ राख्नुभयो, ठिक छ, एकदम राम्रो। नेपाल राष्ट्र बैङ्कले नियमित रूपमा गर्ने चारवटा चाहिँ कार्यहरू, नेपाल राष्ट्र बैङ्कले गर्ने नियमित रूपमा गर्ने चारवटा कार्यहरू। नेपाल राष्ट्र बैङ्क अनुसार देश केन्द्रीय ब्याङ्क हो, यसले मुलुकको मौद्रिक कुराहरू चाहिँ राख्नु हो, ठिक छ। परिचय राख्नु भएको छ, ठिक छ। त्यति ठुलो पनि लेखिराख्नु परेन, सानो बनाउनु यसलाई अझ परिचय, ठिक छ। ल, प्रमुख कार्यहरूमा चाहिँ वेटेज कम भयो, यसलाई बुँदागत रूपमा चाहिँ बनाउनुहोस् है। यसलाई बुँदागत रूपमा अझ थप्न सक्नुहुन्छ। मौद्रिक तथा तर्जुमा कार्यहरू चाहिँ डिटेलमा लेख्नुहोस् कि। अब यो चारवटा कार्य भनेको बैङ्क तथा नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू चाहिँ हामीले 10-11 वटा पढेको थियौँ होइन, 58 अनुसार, त्यो ऐनको अनुसारमा। अब त्यो 10 वटा त यहाँ हामीले लेख्न मिलेन बुँदागत रूपमा, यहाँ त हामीले चारवटा मात्र सोधेको छ।
होइन? अब चारवटा तपाईँले यो मात्र बुँदा, फेरि यो टपिक मात्र यतिको माथिको लेखेर भएन। नोट तथा सिक्का निष्कासन गर्नु भनेर मात्र लेखेर भएन। नोट तथा सिक्का निष्कासन गर्नलाई चाहिँ उसले त्यसको भित्र चाहिँ के के कुराहरू गर्छ, डिलिङ गरिदिनु पर्यो बुँदागत रूपमा। जसरी मौद्रिक नीति तर्जुमा र कार्यान्वयन लेख्नु भएको छ भने मौद्रिक नीति तर्जुमा र कार्यान्वयनमा के के गर्छ त उसले? ओपन मार्केट ओपरेसन, खुला बजार कारोबार गर्छ, होइन? ब्याज रेट घटाउँछ, बढाउँछ, ब्यालेन्स अफ पेमेन्टको कुरा लेख्नु भएको छ, ठिक छ। अर्को चाहिँ के के गर्न सक्छ? आउटराइट पर्चेस गर्छ, रिपो रिभर्स रिपो लागू गर्न लगाउँछ। यी कुराहरू चाहिँ थप्नु पर्यो बुँदागत रूपमा चाहिँ, अझ यसमा आउनु पर्यो है। अलिकति अलिकति कुराहरू चाहिँ थप्नु, जसरी यहाँ थप्नु भएको छ हजुरले एरो गरेर, त्यसरी चाहिँ त्यहाँ पनि थप्न सक्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियम र सुपरिवेक्षण, यी कुराहरू चाहिँ ठिक छन्। नियम र सुपरिवेक्षणभित्र त त्यो तपाईँको मौद्रिक नीतिका कुराहरू पनि आउन त आउँछन्, तर सेपरेट राखिदिनु भएको छ, ठिकै छ। विदेशी विनिमय व्यवस्थापनमा चाहिँ अझ कुराहरू आउँछन्। विदेशी विनिमय व्यवस्थापनको लागि चाहिँ बनाएका नीतिको कुरा पनि खोलाइदिनु पर्यो है। त्यसपछि नेपाल सरकारको ब्याङ्क र सल्लाहकार र वित्तीय एजेन्ट, ठिक छ। नेपाल सरकारको ब्याङ्क सल्लाहकारको भूमिका अझ यसमा दुई तिनवटा कुरा चाहिँ राख्नु, सल्लाहकारको रूपमा चाहिँ कसरी र वित्तीय एजेन्टको ब्याङ्कको रूपमा चाहिँ कसरी, होइन, र यो वित्तीय एजेन्टको रूपमा चाहिँ कसरी, तिनवटा कुरा राख्नुभएको छ। तिनवटा बुँदा चाहिँ तपाईँले चाहिँ लेखेर मात्र भएन कि अझ अलिकति डिटेलमा यहाँ जानुपर्छ है। ठिक छ। एनआरबीको मुद्रा निष्कासन र सुपरिवेक्षण ठिक छ यी कुराहरू। वित्तीय साक्षरता पहुँचका कुराहरू, वित्तीय साक्षरता, वित्तीय पहुँच ठिक छ, समावेशीकरणका कुराहरू पनि ठिक छन्। त्यसपछि वित्तीय साक्षरता, समावेशीकरण बिचको अन्तर सम्बन्ध हो, यो कुराहरू चाहिँ ठिक छ, यसरी राख्नुभएको छ, ठिक छ। वित्तीय साक्षरता मार्फत वित्तीय सेवा र उपकरणबारे जानकारी भई पहुँच र समावेशिता बढ्छ, ठिक छ। वित्तीय वस्तु तथा सेवाको सेवा सोको उपलब्धता मात्रै रहँदा सिप नहुँदा समावेशिता अपरिहार्य, के लेख्नुभयो यो? ठिक छ, अपरविहीन हुन्छ, के लेख्नु यो शब्द मैले बुझिनँ। तर यो अर्को चाहिँ के लेख्नु भएको छ भन्दाखेरि वित्तीय ज्ञान भएका पक्ष वित्तीय पहुँचका लागि हो प्रयत्न गर्दछन् र समावेशिता बढ्छ, ठिक छ। वित्तीय साक्षरताका कुराहरू, पहुँचका कुराहरू राख्नुभयो, डिजिटलका कुराहरू राख्नुभयो, सरकारले वित्तीय साक्षरताका कुरा राख्नुभयो, ठिक छ। समीकरण पनि लेखिदिनु भएको छ, एकदम राम्रो। ल फिगर पनि बनाइदिनु भएको छ। हो साथीहरू, यो हो प्रस्तुतिकरण है त। लेआउट मेकानिजम र प्रस्तुतिकरण एकदम राम्रो। वित्तीय पहुँच बढ्नु, वित्तीय साक्षरता बढ्नु र वित्तीय समावेशीकरण चाहिँ बाइलेटरली चाहिँ बढ्दै जानु भनेर चाहिँ एरो भनेर चाहिँ देखाउँदाखेरि एकदम राम्रो, एकदम राम्रो, एक्सिलेन्ट। यसरी फिगर चाहिँ बनाउनुपर्छ साथीहरू है। फिगर चाहिँ बनाउनु भएको छ, फिगर चाहिँ राम्रो गरिदिनु भएको छ। अनि फिगरको तल पनि के लेखिदिनु पर्यो। त्यस पछाडि हजुर के गर्न सक्नुहुन्छ भन्दाखेरि यो कुराहरू चाहिँ राखेको ठिक छ है साथीहरू, ठिक छ, ओके। ल ओके, यति कुराहरू चाहिँ राख्नुभयो, ठिक छ। ल अर्को साथीकोमा जाउँ। Explain vision, mission, goal and objective of financial literacy framework of NRB। Financial literacy ठिक छ, यहाँदेखि सुरुवात गर्नुहोस् है त। Financial literacy refers to the holding of combinations of knowledge, skills, attitude and behavior necessary to make informed and wise decisions regarding the use of money and ultimately achieving financial well-being। एकदम राम्रो। भिजन अफ एनआरबी है, भिजन अफ एनआरबी, यो सबै यहाँबाटदेखि सुरुवात गर्नुहोस्, बिचमा लेख्नु परेन है। ठिक छ, मिसन पनि ठिक राख्नु भएको छ, गोल पनि ठिक छ, गोलहरू पनि एज पर the framework नै राख्नु भएको छ, ठिक छ, ओके, ठिक छ यो कुराहरू। Okay, why commercial bank? Commercial bank are often called complete banking because they provide the wide range of financial services that fulfill almost all banking needs of the individual, business and the government. एकदम राम्रो। They are complete in the sense that they perform all basic financial services. They serve multiple financing sectors like, ठिक छ। They provide national economic development, both traditional and modern banking. ठिक छ, ओके ओके ओके। त्यसपछि एसेन्टर डिजिटल इन्क्रिज कुरा राख्नुभयो। Despite growth, several sectors areas and improvement, enhancement, risk management, expansions होइन, यी कुराहरू चाहिँ भए। तर साथीहरू यसमा अन्य कुराहरू चाहिँ आएन, जुन के त भन्दाखेरि पूर्ण ब्याङ्कका कुराहरू। अन्य प्रश्नमा चाहिँ के थियो हाम्रो पूर्ण ब्याङ्क भनिनुको कारण होइन, अनि अर्को के त भन्दाखेरि खोइ त यहाँ छ इम्प्रुभमेन्टको कुराहरू छैन, इम्प्रुभमेन्ट्स निडेड टु भनेर स्ट्रेन्थन डिजिटल ब्याङ्किङ सिक्युरिटिज, ठिक छ। इम्प्रुभ्स कस्टमर सेक्युरिटिज, ठिक छ। इन्हान्स रिस्क म्यानेजमेन्ट, बेटर कोअर्डिनेसनका कुराहरू यो हजुरले चाहिँ अन्य ठाउँबाट राख्नुभयो, तर यो लेखेको यतिले पुग्दैन, ठिक छ, यसमा अझ थप्नु पर्यो। ओके, ग्रिन ब्याङ्किङ भनेको के हो राख्नु भएको छ, ठिक छ। ग्रिन ब्याङ्किङको परिचयहरू चाहिँ ठिक छन्। त्यस पछाडि importance control global warming, encourage cashless होइन, transaction supports sustainable investment through green bonds, reduces paper usage, ठिक छ। यी कुराहरू time and cost for customers through digital हो। हेर्नुहोस् त, उहाँले चाहिँ लेख्नुभयो, हेर्नुहोस् त, टाइम सेभ र कस्टको चाहिँ बचत गर्छ के त through digital securities, digital services। जुन अघि एकजना साथीले चाहिँ लेख्नु भएको थियो, समथिङको चौधरी हुनुहुन्थ्यो हाम्रो साथी, उहाँले चाहिँ लेख्नु भएको थियो समय र कस्टको बचत गर्छ, तर कसरी त डिजिटल सर्भिस प्रोभाइड गरेर गर्छ, अनि पो ग्रिन ब्याङ्किङले मद्दत गर्यो नि त होइन। यसरी चाहिँ हामीले जस्टिफाई गर्नुपर्छ, एकदम राम्रो। Need for larger investment resources, okay ठिक छ, कन्क्लुजन राख्नुभयो। त्यस पछाडि के छ भन्दाखेरि एक्सप्लेन the four functions होइन। फोर फङ्सन्समा चाहिँ formulation and implementation of monetary policy, ठिक छ। Regulation and supervision of banks and financial institutions। अब रेगुलेसन एन्ड सुपरभिजन चाहिँ कसरी के के गर्छ भन्ने कुरा चाहिँ लाइसेन्स राखिदिनु भएको छ, rules and regulation, conduct inspection, audit भनेर चाहिँ राख्नुभयो। अझ लेख्नु पऱ्यो त्यसमा currency issuance and printing, designing, यसमा चाहिँ तपाईँको करिब 6-7वटा बुँदा छ, त्यो तपाईँले यसमा अझ थप्नु पऱ्यो है, यो यतिको बुँदाले पुग्दैन। एडभाइजरी एन्ड फाइनेन्सियल एजेन्ट्सको रूपमा पनि काम गर्छ भनेर चाहिँ यसमा ट्रेजरी बिलका कुराहरू, एडभाइजर कसरी, ब्याङ्कर्सको ब्याङ्क कसरी हो, गभर्मेन्टको, त्यो कुरा लेख्नु पर्यो। कन्क्लुजन लेखाउन छुट्नु भएको छ, छोडेको छ है, हेर्नु पर्यो साथीहरू। अन्य साथीकोमा चाहिँ हेरौँ के लेख्नु भएको छ। हरित ब्याङ्किङ समाजमा रहेर व्यवसाय सञ्चालन गर्दा आफू सञ्चालित वातावरणको संरक्षण पनि विचार पुर्याउनु पर्ने। यो एउटा वातावरण मैत्री ब्याङ्किङ अभ्यास हो। यसमा वित्तीय निर्णय गर्दा वातावरणको संरक्षणको विकासमा चाहिँ सहयोग गर्छ, ठिक छ। हरित ब्याङ्किङका महत्त्वहरू चाहिँ राख्नु भएको छ, ठिक छ। पेपरलेस इकोनोमी हुन्छ होइन, भ्रष्टाचार रोक्न सकिन्छ भनेर चाहिँ राख्नुभयो, ठिक छ। चुनौतीहरू, ठिक छ, उस्ता उस्तै उत्तरहरू छन्, ठिक छ। मैले यो एकपल्टै हेरिसकेँ एकैचोटिमा। नेपाल राष्ट्र ब्याङ्कको नोट तथा सिक्का निष्कासन गर्ने कार्यहरू चाहिँ राख्नुभयो, ठिक छ। मौद्रिक तथा विनिमय नीतिहरूसँग सम्बन्धित कुराहरू बनाउने, नियमन गर्न लगाउने, त्यस पछाडि नियमन पर्यवेक्षणसँग सम्बन्धित वित्तीय एजेन्ट सल्लाहकार साथीहरूको उत्तरहरू चाहिँ ठिक छन्। वित्तीय साक्षरता, वित्तीय पहुँच, वित्तीय समावेशीकरण, ठिक छ। त्यस पछाडि हो एकदम राम्रो, ल फिगर बनाउनु भएको छ, हो हेर्नुभयो साथीहरूले चाहिँ के गर्नुभएको छ त, फिगर बनाउनु भएको छ। ओके, अर्को साथीले फिगर पनि बनाउनु भएको थियो, अनि अर्को के त भन्दाखेरि इक्वेसन पनि राख्नु भएको थियो, उहाँले चाहिँ फिगर पनि बनाउनु भयो भनेर चाहिँ अरूको भन्दा अलिकति फरक हुन गयो नि त। यो फिगरहरूले पनि चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ अलिकति त्यसमा के गर्छ भन्दाखेरि महत्त्व थप्छ है त। अब अर्को साथीको चाहिँ हेरौँ है त। राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ वित्तीय साक्षरतासँग सम्बन्धित है, वित्तीय साक्षरताको परिचय राख्नुभयो, ठिक छ, ओके। वित्तीय साक्षरता भनेको पैसाको प्रयोग सम्बन्धी जानकारी हुनु वा विवेकपूर्ण निर्णय लिनको लागि आवश्यक पर्ने ज्ञान सिप, ठिक छ केही हदसम्म, तर व्यावहारिक चाहिँ तपाईँको के हुनु पर्यो त, दृष्टिकोणमा परिवर्तन हुने अवस्थालाई पनि वित्तीय साक्षरता भनिन्छ। व्यवहारलाई यहाँ थप्नु भएको छ, ठिक छ, एकदम राम्रो। दृष्टिकोण, लक्ष्य र मिसनलाई चाहिँ निम्नअनुसार अध्ययन गर्न सकिन्छ। ल ठिक छ, यो त हजुरले यो फ्रेमवर्क अनुसार नै लेख्नु भएको छ, ढाँचा अनुसार लेख्नु भएको छ, ठिक छ। उद्देश्यहरू पनि ढाँचा अनुसार नै छ हजुरले लेखेको। निष्कर्ष चाहिँ हेर्नु पर्यो। वित्तीय साक्षरताले गर्दा मानिसहरू बैङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ आफ्नो कर्तव्य र अधिकारलाई राम्रोसँग बुझ्न सक्दछन्। आफै पनि दुर्गम क्षेत्रमा, अझै पनि दुर्गम क्षेत्रमा वित्तीय पहुँच र वित्तीय साक्षरता नपुगेको कारण धेरै मानिसहरू वित्तीय साक्षर हुन नसकेको अवस्था छ। यो भन्दाखेरि जहिले पनि कन्क्लुजन चाहिँ पोजिटिभमा लग्नु पर्यो, यो नेगेटिभ एप्रोचमा गर्नुभयो है, यो नेगेटिभ एप्रोचमा हामी इन्डिङ गर्दैनौँ, बुझ्नु भएन? पोजिटिभ बनाउनु पर्यो। वित्तीय साक्षरताका यो मार्गदर्शनलाई प्रभावकारिता, यो तपाईँको पारदर्शिता, सुशासनसँग सम्बन्धित जोडेर अगाडि बढ्यो भनेपछि के गर्न सकिन्छ भन्दाखेरि वित्तीय साक्षरतालाई चाहिँ हामी नेपालमा चाहिँ फैलाउन सक्छौँ र समावेशितालाई पनि सुनिश्चित गर्न सक्छौँ भनेर चाहिँ यसरी राख्नुहोस् है त।
वाणिज्य ब्याङ्कहरूको चाहिँ के त भन्दाखेरि पूर्ण भन्नुका कारणहरू तिनीहरूलाई व्यापक सेवा वा सुविधा प्रदान गर्ने अनुमति हुन्छ, जस्तै समग्र ब्याङ्किङ सेवा, विदेशी मुद्रा, ठिक छ। यसले अर्को के राख्नु भयो भन्दाखेरि ब्याज अथवा बिना ब्याज विभिन्न क्षेत्र र वित्तीय माध्यमबाट चाहिँ निक्षेप सङ्कलन गरी प्रवाह गर्ने चलचलसँग सम्बन्धित कुराहरू। यी कुराहरू चाहिँ ठिक छन्, तर यी कुराहरू तपाईँको ख वर्गले पनि गर्छ। अघि एउटा साथीले के लेख्नु भएको थियो, ख वर्ग र ग वर्गले गर्नु नहुने काम चाहिँ क वर्गले गर्ने भएकोले यसलाई चाहिँ पूर्ण ब्याङ्क भनिन्छ भनेर चाहिँ देखाउनु भएको थियो। यी कामहरू तपाईँले कमन जुन राख्नुभयो यो कमन कामहरू हुन्, तिनवटैले गर्न मिल्ने कामहरू। अनि तिनवटैले गर्न मिल्ने काम भए पछाडि त वाणिज्य ब्याङ्कलाई किन हामी पूर्ण ब्याङ्क भन्ने त, बुझ्नु भएन? स्पेसल काम यसले चाहिँ के गर्छ त्यो देखाउनु पर्यो। अर्को वाणिज्य ब्याङ्कहरूका निम्न सुधारहरू आवश्यक यस्ता छन्। अनलाइन वा मोबाइल ब्याङ्किङका कुराहरू राख्नुभयो, साइबरका कुराहरू राख्नुभयो, शाखा विस्तारका कुराहरू राख्नुभयो, ग्रामीण दुर्गम क्षेत्रका कुराहरू राख्नुभयो, अनियमितताका कुराहरू राख्नुभयो, रिपोर्टिङ प्रणालीका कुराहरू, ठिक छ यिनीहरू। ल, त्यस पछाडि हरित ब्याङ्किङ परिचय, यसको महत्त्व र लागू गर्नका चुनौतीहरू समेत लेख्नुहोस्। हरित ब्याङ्किङ भनेको के त भन्दाखेरि वातावरण मैत्रीसँग सम्बन्धित, ठिक छ। हरित ब्याङ्किङको महत्त्व निम्न अनुसार छन्। हरित ब्याङ्किङले कार्बन उत्सर्जन, ठिक छ, ओके। हरित ब्याङ्किङले अभिलेख, ठिक छ, यो पनि। चुनौतीहरू चाहिँ परम्परागत परियोजनाहरूमा चाहिँ ठिक छ यिनीहरू पनि। डेटाहरू चाहिँ सुरक्षण गर्नु पर्यो भनेर पनि राख्नु भएको छ, ठिक छ। त्यस पछाडि वित्तीय साक्षरताको परिचय। ल, यो कुराहरू पनि ठिक छन्, समावेशीको कुराहरू पनि ठिक छ। वित्तीय साक्षरता, वित्तीय पहुँच अन्तर सम्बन्ध, ओके, पहुँच सुनिश्चित गर्ने कुराहरू पनि राख्नुभयो। यसमा फिगरहरू थपिदिनुहोस्, इक्वेसनहरू, समीकरणहरू चाहिँ थपिदिनुहोस्, राम्रो हुन्छ उत्तर है त।